काठमाडौँ अवस्थित लगन खेलमा छौँ। यहाँनिर गाडीहरू आइरहेको छ, एकदमै जोगिनेलाई गाह्रो भइरहेछ। गटु यता हेर, हामी चिडियाखानातिर जाँदैछौँ अहिले। लगन खेलबाट जावलाखेल प्रस्थान गर्ने गाडीतिर प्रवेश गर्दैछौँ। आज विशेष गरी चिडियाखानाको भिडियो तपाईँहरूसमक्ष प्रस्तुत गर्नेछु है त। हामी सब फ्यामिली, सुमन भाइ पनि गाउँबाट आएको हुनाले, अनि मेरो भाइ अल्पना राई, दिबुङ खोइ दिलुङ छ। अहिले हामी लगनखेल अवस्थित छौँ। यो साझा यातायातबाट सवार गरेर जावलाखेलमा झर्नेछौँ। त्यहाँदेखि केही मिनट हिँडेर हामी चिडियाखाना जू पुग्नेछौँ भने आजको काठमाडौँको मौसम चाहिँ लगभग पानी पर्न लागेको अवस्था देख्न सकिन्छ। भने अबको भिडियो जावलाखेलको देखाउनेछौँ है त। थाप थाप पैसा थाप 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 लु छिटो थाप थाप अनि निक्लिन्छ अरे थाप है, थाप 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 गर्दैछ, निकाल निकाल निकाल। कस्तो लाग्यो भाइ? कहाँबाट पैसा आउँदैछ थाहा भाइ? अहिले हामी साझा यातायातभित्र प्रस्थान गरिसकेको छौँ। यस्तो केटाहरू हेर्न जान लागेको छौँ हामी चिडियाखाना। ए
फेरि
दिबुङ, हामी कहाँ गएको? कहाँ हिँडेको भन त? अहिले केबाट पैसा निक्ल्यो?
उसिन।
मिसिनबाट?
यो त आँधो छ कि भोलि पर्सि फेरि पैसा छैन भने त त्यहाँबाट झिकिन्छ भन्छ नि फेरि।
अल्पना राई डियर. दिलुङ दिलुङ हाङ यहाँ आऊ त।
होस् त्यहीँ बसोस्।
हामी कहाँसम्मको यात्रा हो?
उता भाइलाई चाहिँ किन देखा?
तिमीलाई देखाइरहेको छु।
हामी त उता त्यो जुमा जानु,
जू जाने हो? ल चिडियाघर जाने हो।
चिडियाघर। औ त्यहाँ पनि छ। टिभी।
ल देखाऊ देखाऊ देखाऊ। हेलो, हामी फाइनल्ली जूभित्र प्रवेश गरिसकेको छौँ र अब यहाँभित्र भ्रमण गर्ने स्थलहरू भ्रमण गरेर घरतर्फ लाग्नेछौँ भने यो चाहिँ पहिलो चरण जूभित्रको भिडियो देख्न सक्नुहुन्छ तपाईँहरूले। पहिलाभन्दा केही सुधार र अलिक रमाइलो दृश्यहरू देख्न सकिन्छ। र विशेष गरी आज दिलुङ दिबुङको रहरले गर्दाखेरि जू घुम्न बाध्य भइयो। सो है त, यहाँ भएको सम्पूर्ण जनावरहरूदेखि लिएर हरेक कुराहरू चाहिँ अनौठो लाग्ने कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दै जानेछु। भिडियोलाई कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। हेलो दिलुङ, कस्तो लागिरहेको छ चिडियाखाना? दामी। ल अझै भिजिट गर्नु बाँकी छ है, जनावरहरू हेर्नु नै बाँकी छ।
एउटा जनावर चाहिँ ऊ क्यामेराम्यान।
एउटा जनावर यही हो, यो बच्चाहरूको विशेष गरी खेल्ने ठाउँ। आज दिलुङ र दिबुङले छोड्छ जस्तो लागेको छैन मलाई। जनावरहरू अहिले देखिन्छ भाइ। आज अलिकति हामी ढिलो आएको कारणले गर्दाखेरि मान्छेहरू त्यति धेरै बृहत देख्न सकिँदैन। नखेलाउँ हौ यो, बो नजाउँ।
पैसा छैन नि? छ त पैसा? पैसा नभएपछि के गर्ने? उता चाका चुली छ, उता हेर त, चाका चुली छ। यहाँ बोर्डतिर लेखेको हुन्थ्यो त हौ सधैँ त। गाईले मान्छे चिने जस्तो छ, गाईले हाम्रो केटालाई चिनिसक्यो।
के हो यो?
यो चाहिँ मृग हो क्या?
ए यो चाहिँ हो उयो पल्लोमा भएको चाहिँ जरायो हो।
खोइ पल्लोतिर भएको त मैले नि चिनिनँ यार। यस चिडियाखाना जूभित्र पनि दुईवटा बाटो पर्दछ भने यो बाटोमा मात्रै जाँदा हजुरहरूले बाघ देख्न सक्नुहुनेछ र यताबाट जानुभयो भने चाहिँ अन्य जनावरहरू, पशु पक्षी, सर्प लगायतका सम्पूर्ण कुराहरू चाहिँ यता देख्नुहुन्छ। सिर्फ बाघको टाउको हेर्ने ठाउँ चाहिँ यता मात्रै छ है त। अब फर्स्टमा हामी बाघको टाउको हेरेर अन्त्येष्टि गर्दै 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 यही बाटो फर्केर जानेछौँ भने यहाँनिर थोरै मध्ये नजर लगाइहाल्यो केटाकेटीले। र हिप्पोपोटामस चाहिँ यहाँनिर देख्न सकिन्छ, सरी राइनोसरस देख्न सक्नुहुन्छ। दिलुङ दिबुङको चकचक त्यही खालको छ। हिप्पो हेर्न आऊ न, ऊ हिप्पो के देख्दैछौ? हिप्पो जलगैँडा
आयो।
निक्ल्यो। अब ढेँडो यही हो, यो युसन हो, यो त सुमने हो।
यो चाहिँ भेना हो, यो चिन्तै हो।
दिलुङ दिबुङ दिबुङ दिलुङ।
ऊ चिन्तले कनाइरहेको छ त्यहाँ, आफ्नै छोराले भन्नु।
केटाहरू चाहिँ टु मच एक्साइटेड छ कि यहाँनिर जू घुम्दै गर्दाखेरि देखिने दृश्यहरू। ल बाघ हेर्नु,
मलाई हेर्दा भइहाल्यो नि।
अब निक्लिन्छ आऊ, यता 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 यता। खोइ कहाँ पो
ऊ पर ऊ
देख्यौ दिलुङ? देखेनौ? ऊ पर गुफाभित्र देखेनौ? बाघ हौ,
के मजाले बसेको, आनन्दले बसेको क्या त्यो।
ऊ पर आनन्दले बस।
बाघ अलि रोगी रहेछ।
बल्ल बल्ल
दिबुङ कत्रो रहेछ देख्यौ बाघ? दिलुङ
ओइ तिमीहरू नचला है।
तिमीहरू उता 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 अल्पनै आऊ न।
अल्पना चाहिँ होइन अरे हौ, ब्यालेन्स मिलाइरह, ब्यालेन्स मिलाइरह।
अब हामीले आफै घुमाउने हो। अँ छोड छोड छोड, म घुमाउँछु। ल हस्, यो उता जान्छ।
ए यो स्टेरिङ रहेछ, स्टेरिङ।
ओके अँ हस् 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 हस्,
ल है प्याडल हान्नु है।
एकैचोटि निक्ल्यो क्या। ल एकछिन रोक रोक,
म पनि चलाउँछु। मामा म पनि चलाउँछु अलिकति।
तिमीले कहाँ भ्याउँछौ?
एकछिन नचला न, छोड छोड, यो ह्यान्डल म समात्छु।
हुन्छ पापा, हुन्छ मामा, पापा, मामा, मामा, म पनि चलाउँ।
मलाई पनि एक हान्नु देऊ न, मलाई पनि एक हान्नु। तिमीले कहाँ भ्याउँछौ?
यता यता यता,
उल्टो हुन्छ क्या?
कस्तो रहेछ मुला नकर न।
दिनु पछि जान्छ है।
ल ल ल ल ल,
हेर अलि यता घुम न, छेउछेउबाट जाने के।
कहाँ यता छेउछेउ त लगिरहेको छु नि मैले। एकदम सेफ है भाइ, एकदम। यहाँ यिनीहरूलाई हेर है।
यहाँ पक्राउ, यहाँ पछि गयो भने त निकाल्ने मान्छे छैन है भाइ।
वाउ,
डेन्जरस।
400को इन्जोय गर है।
होइन मलाई पनि देखाऊ घरिघरि।
एक राउन्ड हो 400को।
अँ अनि जान्दैन नि त बराहरू।
नजाने।
अलि छिटो फास्ट हान भाइ, फास्ट हान, फास्ट हान। सुमने चाहिँ आउनु पर्छ क्या यहाँनिर।
अन्त सुमनेर बसेको हुँदो रहेछ।
आजको चालक हामी छौँ यहाँनिर।
ड्राइभर साहबहरू।
400को गाडीमा पानी जहाजभित्र हामीले चालक, मेन चालकको भूमिका मैले निर्वाह गरेको छु खलासीको यता।
वाह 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 वाह।
Let's enjoy the moment.
सुमनेर मलाई त नराम्रो आएको रहेछ। छिटो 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 छिटो
हामीले एक राउन्ड कम्प्लिट गर्न लागेको छौँ। अब यहाँ मात्रै समय दिएर भएन, यहाँ मात्रै बसेर भएन होइन, पुग्नु अब घुम्नु अलिक बाँकी नै छ नि त। हामी फर्स्ट स्टेसन त हो यो।
अपन
अनि कस्तो लागिरहेछ दिलुङ चिडियाखाना आएर? एकदम अरू अरू केही बोल न यार।
दामी।
दिबुङ चाहिँ अलिकति अहिले रिसाइराखेको छ, किनभने उसले यो पाइडल चलाउँछु भनिरहेछ, तर यो पाइडल उसले चलाउन सक्दैन, त्यही भएर हामीले मना गरिरहेछौँ।
गाडी चलाउने छैन।
दे त युसने
ल एकचोटि ल गर नि त एकचोटि, ल छिटो आइपुग्न लाग्यो कि, गर गर, चलाऊ चलाऊ लु
छिटो। खोइ भेट्दैन नि त।
खै म चलाउँछु नि त त्यही त।
चलाऊ। ऊ भेट्दैन क्या,
छिटो नगर न छोटो,
म भेट्छु कि
भेट्छौ त
अलिक छेउमा गर।
बाबा, खोइ खुट्टा हटाउनु त उठेर।
ल त। त्यो त उल्टो भइहाल्यो नि छोरो।
उठाएर त कहाँ हुँदैन नि।
लडी झर्ला से दिलुङ्गे।
उल्टो भयो भाइ, उल्टो।
ए अँ सुल्टै हुँदैछ है, लाँदैछ हाम्रो दुईजना छोराले। ल है जाँदैछ है, सुल्टै जाँदैछ है।
दादा जस्तो गर नि त,
ल है ल है
झुन्डिएर गर न छिटो त। आफू गर न, अर्काको के उ गर्ने।
ल है ल है ल है,
ल भयो ल दिनु र ल भयो ल
त्यही त लगिरहेछ है। आमा ल ल ल ल ल ल छोड अब, छोड ल।
ल भयो ल।
हाम्रो आयो।
मान्छे कस्तो मारिदिएको जस्तो नि।
होइन के त्यो अपाङ्ग बोली रहेछ क्या।
चलाउने त छोडिँदैन मामा।
अब दादा भयो छोड्दै
म ठ्याक्कै स्टेसनमै लान्छु ल है, कतिको पर्फेक्ट छु ल।
ए उयो पनि सुविधा थियो रहेछ नि त।
त्यो अनि हामीलाई किन चाहियो त नि, म कतिको ड्राइभर रहेछु ल है।
पापा अलि एकछिनमा चलाउनु लाउनु है।
हजुर लगिहाल्छु नि, तर त्यस्तो दुखी चाहिँ हुनु भएन के।
लो लो ड्राइभर ड्राइभर मोडु मोडु गाडी मोडु।
ल मरिरहेको छु यहाँ,
एक राउन्ड मात्रै हो।
नछुवा न त्यो पानी,
पलङ्की रद्द बस्छ। हाम्रो गुरुजीले सकुशल।
म त खत्रै ड्राइभर हो नि यार। ल हेर त कस्तो सक्यो नि त पैसा।
एक राउन्ड मात्रै हो।
योभन्दा धेरै त वाक्क भइने रहेछ हौ।
घुमेर आउनुपर्छ।
ल जाऊ हिँड दिलुङ।
ओ चिङपाङ थियो।
चिङपाङजी
आइज ल।
लाइक you चिन्छ है।
ओइ आऊ हात्ती हाम ल।
ऊ अल्छी गर्दै बसिरहेछ तँ जस्तो।
कत्रो ढिलो छ त्यो।
हात्ती उताट्यो। अर्ना छ है यहाँनिर चाहिँ, अर्ना भैँसीहरू। ओइ देबु, असली हात्ती देखेर कस्तो भयो त? भाइ दिलुङ, असली हात्ती देख्दा कस्तो भयो त?
केटी रहेछ है।
असली हात्ती देख्दा कस्तो भयो?
राम्रो।
राम्रो।
यहाँ माथि चढेर हेर न।
अनि अब खेलाउने लिएर जाने होइन।
हात्ती पनि
अब आज अन्तिममा
दिलुङ र दिबुङलाई नमस्ते गराइदिउँ है त हात्तीलाई। ल लो तिनवटा चाहिँ खुवाइदिनु त, लिनुहोस्।
यो बच्चालाई ढोकाइदिनु
ल ढोका मिल्छ, ऊ त्यो अर्कोलाई पनि ढोकाइदिनु न। ए यिनीहरू दाजुभाइ कि। ल तिमीलाई अब हात्तीले नमस्ते गर्छ है, त्यहाँ रेडी भइराख्नु है।
यता बस।
ल
डर लाग्यो मलाई।
किन डर लाग्नु? ऊ पर पर हेर, आउँदैन क्या यहाँ।
आउँदैन नि, यहाँ आउँदैन, यहाँ आउँदैन, बाँधेको छ।
हात्तीले हेर कसरी गर्छ।
कि नमस्ते गरेको
ओ आमा
के
ए
नमस्ते गरेको।
देख्यौ, नमस्ते गरेर देख्यौ दिलुङ, हात्तीले नमस्ते गरेर देख्यौ नि तिमीहरूलाई।
ल आऊ भालु हेर्नु।
बियर माने भालु।
आफू आफू जित्छ।
ए कम्ता खेदाखेद गर्छ, अस्ति चाहिँ गर्दै थियो खत्रै।
उतापट्टि रहेछ नि दिदी, खतरा खतरा परेको
उता त एकदम आल्सी भन्दा।
एउटा यहाँबाट सुतिरहेको छ।
अल्छी अल्छी माथि जानु दिए
कहाँ देखिहालिस् मासु चाहिँ?
देखिसक्यो ऊ। मासु।
दुईटा छ यहाँनिर।
अरेछ।
ए आल्सी।
यो बुढो भएर बाउ लाग्यो क्यारे।
पागल भएको त बुढो भएर
ऊ पल्लो पनि त त्यस्तै गर्दैछ यता उता।
कि अनि नत्र कहाँ यसरी हिँड्छ त,
यो यही हिँडेर होला यस्तो भएको है। के गरेको यार यो? ल
पागल भएको हौ।
यो तामाङ भालु क्यार क्या, तामाङ सेलो नाच्दैछ ऊ।
तामाङ सेलो हेर न, हेर
कहाँ छ?
हेर न, हेर यो त मर्नु आँटेको क्यार हौ। कि ए हेर्दा मान्छे आउँदा
के देख्यो हो?
चाक देखेँ नि।
8 महिनामा एकचोटि बच्चा जन्माउँछ पनि एउटा
त्यसले चाहिँ के गर्ने, त्यसले चाहिँ थुकेन।
उता चाहिँ केटा होला, उता चाहिँ केटी होला।
देखेको के देखाइदियो, देखाउ नि तिमीहरूलाई।
त सिटी हाने।
कस्तो नाडर है।
यस्तो यस्तो।
अब खेल्न थाल्यो।
कहाँ गयो अर्को?
अर्को उता कता खेल्दैछ।
उति होला त अर्को।
ट्रिच
उतापट्टि मयुर हो कि
पखेटा नै रहेन रहेछ।
यो अलिक टाढो टाढो हो कि हेर्ने ठाउँ है।
ठिकै हो नि केटाहरू पुरा मनोरञ्जन चाहिँ त्यति धेरै छैन। दिलुङ दिलुङ बाँदरले कसरी के देखाइदियो रे भाइ? थुकी पनि दियो होइन चिम्पान्जीले कसरी?
मादरले थुक पनि हाने।
ल हिँड आऊ।
फोटोसुट हेर्नु न।
फेरि यिनीहरू फेरि पुरै चरा काम।
यिनी चरा खानै
आऊ।
त्यहाँनिर त नदेखेको छ।
एकछिन दोकान त
काली होला म भालेको
योमा बन्दैन के बाँसुरी
पोथी त उता
होइन, म्युट भएर भएन नि त। बाँसुरी धुन भन्न,
ऊ पोथी त
हामीले करिब करिब अन्तिम चरणमा ल्याइसकेका छौँ भिडियो समापन कार्यक्रम। अहिले यो चराहरूको वासस्थानतिर आइपुगेको छौँ भने चराहरूको पनि आधी वासस्थानमा आइसकेको छौँ। हामी यो साइडबाट आएको, यो साइडबाट हेर्दाखेरि सम्पूर्ण अब चिम्पान्जीहरू, हात्ती, बाघ, चराहरूको अब हुलहरू देख्न सकियो भने अब माछाहरू अनि सर्पहरू, अजिङ्गरहरू हेर्न बाँकी छ भने सेनिङ्गल प्यारोट भनेर चाहिँ लेखिरहेछ।
हो त्यसरी।
के बच्चा जन्माइरहेछ हो
गुड हेर्नु न त्यहाँभित्र टोक्री टोक्रीमा।
टोकरीमा? कुखुरा आएन हौ भाइ, काली छ क्या?
गाँठ होला हौ त्यो। के हो यो? जापानिज खाली
के खिच्ने, के खिच्ने हौ?
ल्याउनु न फोटो खिच्छौँ सबैजनाको।
यहाँ के आउँछ र के आउँदैन।
वा के खालको हेर न, सिङ छ यसको सिङ।
यस जूभित्र पर्ने यहाँनिर जू भ्रमण गर्न आउने महानुभावहरूको लागि भोजनालय स्थल पनि यहाँनिर म्यानेजमेन्ट गरिएको छ, यसरी देख्न सकिन्छ। भने हामी यहाँ केही क्षण अल्मलिएर फेरि पनि हाम्रो भ्रमणलाई निरन्तरता दिँदै निस्कनेछौँ है त। दिलुङ कुन फ्लेभर हो?
धेरै एन्डाकोन्डा छ अरे।
एनाकोन्डा के को हुन्छ? अजिङ्गर चाहिँ छ नि उता तल।
भएर
यत्रो छ हौ, यत्रो छ अजिङ्गर।
चक्लेट फ्लेभर।
कहिले देखाउँ?
त्यो बेला हामीलाई के भनेको हौ?
म अलिकति म दिन्छु।
चटपटे बनाउन आएको, बनाउन आएको।
यहीँ हो भन्ने। के भनिस् अरे गट्टु?
गिनी पिग सुँगुर त
एउटालाई लौ।
लान्छस् के भन्छ भाइले?
ऊ त खडा यस्तै घाँस खाएको न ऊपर।
मैले त
अनि एउटा ऱ्याबिट लगौँ भन्छ त यता। छोड्छ होला हाम्रो मान्छेले नि।
यो बच्चा हेर्नु न कत्रो सानो यार, कस्तो क्युट है। कस्तो बलियो भएको
एकछिन नानीहरू घरमा पाल्ने मुसाले छ नि।
पुटुक्क है, त्यस्तै होला क्या यो।
मैले पालेको हौ। होइन गिनी पिग भन्दा नाम
सर्प चल्दैछ यार,
देखेँ मैले त्यहाँबाट।
कस्तो चलेको यार। यो त ऊ के अरे गोमन साँप
हो। थोपो गोमन लेखिरहेको छ, एक थोपले गोमन अरे।
के? के हो? एहे अजिङ्गर
यहाँबाट दिनु, यहाँबाट देखिन्छ मजाले।
टाउको त्यसले कहाँ लुकेर
टाउको त भित्र।
यहाँ माथि, हो यहाँ माथि चढेको लड्छ
आमा दिलु
चल है चल है,
छैन।
कस्तो चल्दैन यार त्यो हेर न।
नपस है भाइ।
ल हेर फिस
उयो के पो, यो के पो भन्छ यसलाई? कछुवा,
पछि
पछुवा पछुवा
कछुवा हेर न ऊ
ऊ त्यहाँ हो।
ए टर्टोइज हो, टर्टोइज
बेबी टर्टल होइन,
टर्टल टर्टल
कसरी कुदाएर त अनि उता चाहिँ खोप राम कत्रो ठुलो
आमामा उता हेर न कसरी निक्लेको जम्प मारेर देख्यौ?
हो,
कसरी हिँड्दैछ।
एकदम ठुलो जस्तो। यो त पानी बाहिर पनि हिँड्न सक्छ।
उपर हेर्न थुत्न जस्तो भएको।
ऊ त सानो वाला है बाबा।
हो, सानोवाला धेरै तेज हिँड्दैछ है त। 300को इन्जोय गर है केटा, मस्त। 300 रुचको हान न कोन हो नि, खेल न, खेल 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 न। यो चाहिँ अगाडि नै टेन्सन गर्छ के बिहान भइन्जेल। छोराछोरीको खुसीभन्दा पर केही नरहने रहेछ होइन। यता लुवादेनी आमा यता छिन्। अहिले फ्रीको खेलाइ फुत फुत खेल न भाइ। दिबुङ खुट्टाले फाल न, त्यसरी त कहाँ हुन्छ त नि, खुट्टाले फाल न। छोड छोड छोड, यी दुइटा आफ्नो खुसीले खेलोस्। हामी करिब 3 घन्टा जस्तो जूलाई भ्रमण गरेर अब भने एक्जिट पोइन्टमा आइसकेको छौँ। र आजको भिडियो विशेष गरी दिलुङ दिबुङले धेरै स्कुल जाँदा जाँदा चाहिँ वाक्क भयो भनेर घुम्न जाउँ भनेर भनेको दिन तसर्थ हामी जूमा घुम्नको निम्ति आएका थियौँ। र अब आफूले लिन सक्ने मनोरञ्जन र रमाइलो भइसकेको छ। अब अहिले जूको अन्तिम पोइन्टमा आइसकेको छौँ भने भिडियोलाई पनि यहीँबाट बिट मार्दै सम्पूर्णले जो जतिले पनि अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियो ल्याउने बाचासहित अहिले छुटिनेछौँ है त।